ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती, भव्य मुख पर चंद्रमा सी चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 3 श्रावण 2078 आइतबार बाबाको अव्यक्त महावाक्य छ। यसको मुख्य सारमा बाबा भन्नुहुन्छ, सदा उत्साहमा रहेर उत्सव मनाऊ। सदा उत्साहमा रहेर उत्सव मनाऊ। यो महावाक्य बाबाले शिवरात्रिको दिनमा उच्चारण गर्नुभएको महावाक्य हो। यो रिभाइज आज हामी सुन्दैछौँ। त यो शिवरात्रिको उत्सव हैन जो छ, बाबा भन्नुहुन्छ उत्साहमा रहेर मनाऊ। त्यस्तै अरू कुनै पनि उत्सवहरू जो हुन्छ उत्साहमा रहेर मनाउँछौँ, त्यसको लागि त्यसको अर्थ हामीले बुझ्नुपर्छ हैन। त्यो शिवरात्रिको पर्वलाई जो उत्सवलाई उत्साहको रूपमा मनाउनको लागि शिवरात्रि भनेको के हो, यसको महत्त्वलाई त हामी हरेक बच्चालाई बाबाले बुझाइसक्नु भएको छ। आज पनि विशेष बाबा यो कुरा सिकाउँदै हुनुहुन्छ। हिजोको साकार मुरलीमा पनि बाबाले कमसेकम शिवरात्रि भनेको त एक महिना छुट्टी लिएर मनाउनु पर्ने हो भन्नुभएको थियो नि। त आज विश्वेश्वर बाबा आफ्ना विश्वका श्रेष्ठ रचना वा श्रेष्ठ आदि रतनहरूसँग अति स्नेही र समीप बच्चाहरूसँग मिलन मनाउन आउनुभएको छ। विश्वेश्वर बाबा, शिव बाबा हैन, आफ्नो जो बच्चाहरूलाई बाबाले भन्नुभयो, मेरो तिमी आफ्नो विश्वको श्रेष्ठ रचना हौ, तिमी बच्चाहरू विश्वको सबै रचनाहरू मध्येमा श्रेष्ठ रचना हो, तिमी मेरो नजिकको समीपको स्नेही रतन हो। बाबा भन्दै हुनुहुन्छ। यस्तो समीप बच्चाहरूसँग आदि रत्नहरूसँग हैन बाबा भेट्न आउनुभएको छ। भगवान धरतीमा आउनु बित्तिकै बाबालाई चिन्न सक्ने बच्चाहरू हैन देखि लिएर हैन जो बाबालाई अहिलेसम्म पनि जो चिन्न सक्ने बच्चाहरू, जसको अगाडि बाबा यो महावाक्य उच्चारण गर्दै हुनुहुन्छ। त्यति बेला जो बाबाको सम्मुखमा मधुवनमा गएको थियो, बाबा मिलनको बेलामा हैन यो महावाक्य सुनिरहेको थिए र बाबाले अगाडि हलमा आफ्नो अगाडि बसेर सुनिरहने बच्चाहरूको सहित सम्पूर्ण विश्वको बच्चाहरूलाई जो बाबाको बच्चा भनेर ठाउँ ठाउँमा रहेर बाबालाई त्यो दिन विशेष याद गरिरहेको हुन्छ, सबैलाई बाबाले इमर्ज गरेर महावाक्य चलाउनुहुन्छ। त विश्वेश्वर बाबाका बच्चाहरू त विश्वका सर्व आत्माहरू हुन्, तर ब्राह्मण आत्मा अति स्नेही समीप आत्माहरू हुन्। सबै आत्मा परमात्माको बच्चा हो, तर जो परमात्मा धरतीमा आएको बेलामा हैन, ब्रह्माको तनमा ज्ञान दिएको बेलामा बाबालाई चिनेर यो बाबाको महावाक्य सुन्न आउने ऊ नजिकको आत्मा भयो नि। त बाबा भन्नुहुन्छ किनकि ब्राह्मण आत्माहरू आदि रचना हुन्, जसद्वारा बाबाले यो सतयुग स्थापनाको कार्य गरिरहनु भएको छ। आदि रतन बाबा भन्नुहुन्छ, आदि रचना। बाबाको साथमा ब्राह्मण आत्माहरू पनि ब्राह्मण जीवनमा अवतरित भएर बाबाको कार्यमा सहयोगी आत्मा बन्छन्। त्यसैले बाप दादा आजको दिन बच्चाहरूको ब्राह्मण जीवनमा अवतरण गरेको जन्मदिन मनाउन आउनुभएको छ। बच्चाहरू बाबाको जन्मदिन मनाउन उमङ्ग उत्साहले खुसीमा नाचिरहेका छन्। बाप दादा पनि बच्चाहरूको यस ब्राह्मण जीवनलाई देखेर स्नेह र सहयोगले बाबाको साथमा हरेक कार्यमा हिम्मतले अगाडि बढेको देखेर हर्षित भइरहनु भएको छ। हामी सबै बच्चाहरूलाई देख्दा बाबालाई कति खुसी लागेछ। बाप दादा दुवै हर्षित हुनुहुन्छ। कसरी भगवानलाई चिन्न सके न कसरी हैन स्नेह र सहयोगी बनेर भगवानको कार्यलाई अगाडि बढाउनको लागि उमङ्ग उत्साहले लागिरहेका छन्। यो देख्दा बाबालाई पनि खुसी लाग्छ। त्यसैले तिमीहरूले बाप दादाको जन्मदिन मनाउँछौ र बाबाले बच्चाहरूको जन्मदिन मनाउनुहुन्छ हैन। यो वन्डरफुल बर्थडे जहाँ बाबा र बच्चाको सँगै जन्मदिन, बाबा धरतीमा आउनु र धरतीमा आएको बाबालाई बच्चाले चिन्नु, त बच्चा पनि ब्राह्मण बन्नु भनेपछि ब्राह्मण जन्म भयो। त बाबाको जन्म र बच्चाको जन्मदिन एउटै भयो, जसको यादगार हो शिवरात्रि पर्व। त बाबा भन्नुहुन्छ तिमीले बाप दादाको जन्मदिन मनाउँछौ, मैले तिमी बच्चाहरूको जन्मदिन मनाउँछु भन्नुहुन्छ बाबा। त तिमी ब्राह्मणहरूको पनि जन्मदिन हो नि। त्यसैले सबैलाई बाप दादाले जगत अम्बा र सर्व तिमीहरूका साथी एडभान्स पार्टीका विशेष श्रेष्ठ आत्माहरू सहित तिम्रो अलौकिक ब्राह्मण जन्मलाई स्नेहले गोल्डन पुष्पहरूको वर्षा सहित भन्नुहुन्छ, बधाई छ, बधाई छ।
भगवान बाबाले हैन हामी हरेकलाई के भन्नुभयो? बधाई छ, बधाई छ। यो दिलको बधाई हो, केवल मुखको बधाई होइन, हैन। आज हरेकले हरेकलाई विशेष दिनहरूमा बधाई दिने चलन छ नि, खास उन्नति प्रगति भएको अवस्थामा, हैन, विशेष हैन केही कार्य हैन केही विशेष प्राप्ति भएको अवस्थामा, हैन, जन्मदिनमा होस्, केही विशेष नवीन केही कार्य गरेको दिन होस्, हैन, यसरी बधाई दिने चलन हुन्छ। तर आज के छ? केवल मुखको बधाई भएर सीमित भइरहेको अवस्था छ। र भगवान बाबाले आएर यसरी भन्नुहुन्छ, यो दिलको बधाई हो, केवल मुखको बधाई होइन। दिलाराम बाबाको दिलको बधाई सर्वश्रेष्ठ आत्माहरूलाई चाहे सम्मुख बसेका छौ, चाहे मनले बाबाको सम्मुख छौ, चारैतिरका यस्ता बच्चाहरूलाई बधाई छ, बधाई छ। हलमा अगाडि बसेर हैन मधुबनमा यो महावाक्य सुनिरहने बच्चाहरूलाई होस् या मनले पनि बाबाको सम्मुख रहने बच्चा होस्, बाबाले भन्नुभयो नि स्थानको हिसाबले टाढा भए तापनि बाबातिर ध्यान भएको बच्चाहरूलाई सबैलाई बाबाले बधाई दिनुभयो। आजको दिन भक्त आत्माहरूलाई बाबाको बिन्दु रूपको विशेष स्मृति रहन्छ। शिव जयन्ती वा शिवरात्रि कुनै साकार रूपको यादगार त होइन, तर निराकार बाबा ज्योति बिन्दु जसलाई शिवलिङ्गको रूपमा पूजा गर्छन्। शिवरात्रि कोही साकारी देवताहरूको यादगार त होइन नि, साकार हैन शरीरधारी भगवानको यादगार होइन नि, ज्योति बिन्दु परमपिता परमात्मा बाबाको यो प्रतीक हैन, जो ज्योतिर्लिङ्ग बनाएर जो पूजा गरिन्छ त्यो शिवलिङ्गको पूजा हुन्छ शिवरात्रिको दिनमा। त्यस बिन्दुको महत्त्व छ। तिमीहरू सबैको दिलमा पनि सदा बाबाको बिन्दु रूपको स्मृति रहन्छ। बाबा बिन्दु स्वरूप हुनुहुन्छ, ज्योति बिन्दु स्वरूप हुनुहुन्छ। तिमीहरू पनि बिन्दु रूप र बाबा पनि बिन्दु रूप हैन, हामी आत्मा पनि ज्योति बिन्दु रूप। त्यसैले आजको दिन यहाँ हरेक भक्त आत्माहरूमा विशेष बिन्दु रूपको महत्त्व हुन्छ। बिन्दु जति सूक्ष्म हुन्छ त्यति नै शक्तिशाली हुन्छ। त्यसैले बिन्दु बाबालाई नै शक्तिहरूका, गुणहरूका, ज्ञानका सिन्धु भनिन्छ। त्यसैले आज सबै बच्चाहरूको दिलको जन्मदिनको विशेष उत्साहको लहर बाप दादाको पासमा अमृत बेलादेखि पुगिरहेको छ। हामी हरेक बच्चाले विशेष शिवरात्रिको दिनमा आज शिव जयन्ती शिवरात्रि भनेर जसरी बिहान अमृत बेलादेखि बाबालाई याद गर्छौँ, त्यो हाम्रो दिलको याद प्यार बाबासँग पुगेछ। बाबा भन्दै हुनुहुन्छ, जसरी तिमी बच्चाहरूले विशेष सेवा अर्थ वा स्नेह स्वरूप बनेर बाबाको झन्डा लहराउँछौ, त्यस्तै बाबाले पनि कुन झन्डा लहराउनु भयो? हामी बच्चाहरूले शिवरात्रिमा हैन बाबाको झन्डा लहराउँछौँ। त बाबा भन्नुहुन्छ, त्यस्तै बाबाले कुन चाहिँ झन्डा लहराउनुहुन्छ त? तिमीहरू सबैले त शिव बाबाको झन्डा लहरायौ, बाबाले पनि केही झन्डा लहराउनुहुन्छ। यो सेवाको साकार रूपको जिम्मेवारी त बच्चाहरूलाई दिनुभएको छ। बाबाले पनि झन्डा लहराउनु भयो, तर कुन चाहिँ र कहाँ लहराउनु भयो? बाबाको झन्डा लहराउनु भनेको हरेकको दिलमा बाबा बसाउनु, बाबालाई चिनाउनु, बाबालाई प्रत्यक्ष गर्नु हो नि। सेवाको भाव छ नि। हामीलाई शिवरात्रिको बेलामा हामीले शिव सन्देश दिन्छौँ विभिन्न प्रोग्रामको माध्यमले। त हामीले झन्डा फहराउनु भनेको त्यो झन्डालाई त्यो शिव बाबाको रूपको अङ्कित, त्यो ज्योतिबिन्दु अङ्कित झन्डा हो, जो शिवको परिचयको लागि हैन, हरेकको दिलमा बाबालाई बसाउनको लागि हामीले बाबाको झन्डा लहराउँछौँ। तर बाबाले त यो जिम्मा हामीलाई दिनुभयो। बाबाले म ज्योतिबिन्दु भनेर अरू आत्माको अगाडि गएर आफ्नो परिचय दिनुहुन्न। बाबाले हामीलाई सबै बुझाइसक्नु भएको छ। त्यसकारण बाबाले भन्नुभयो नि, यो जिम्मेवारी त बच्चाहरूलाई बाबाले दिनुभएको छ। बाबाले पनि यही झन्डा लहराउनु, बाबाले पनि झन्डा त लहराउनु भयो, र कुन चाहिँ कहाँ लहराउनु भयो? बाप दादाले आफ्नो दिलमा सबै बच्चाहरूका विशेषताका स्नेहको झन्डा लहराउनु भयो। हामीले हाम्रो दिलमा बाबालाई राख्यौँ, अरूको दिलमा राख्नको लागि पनि सन्देश दियौँ। बाबाले आफ्नो दिलमा हामी बच्चालाई राख्नुभयो भनेपछि कति खुसीको कुरा। आज भक्तिमा भक्त आत्माले भगवानलाई याद गरेर खुसी हुन्छन्। हामीले बाबालाई याद गर्छौँ, त्यसको सँगसँगै अझ थप खुसी बाबाले हामीलाई याद गर्नुहुन्छ।
भगवानले हामीलाई याद गर्नुहुन्छ, भगवानले आफ्नो दिलमा हामीलाई राख्नुभयो। हाम्रो स्नेहको लहरलाई देखेर, हैन, हाम्रो सेवाको उमङ्ग उत्साहको लहरलाई देखेर हाम्रो विशेषतालाई, हाम्रो स्नेहको झन्डालाई बाबाले लहराउनु भयो। बाबा स्वयं भन्दै हुनुहुन्छ, कति झन्डा लहराउनु भयो होला। बाबाका त हजारौं बच्चाहरू छन्, लाखौं बच्चाहरू छन्, त बाबाले कति झन्डा लहराउनु भयो होला त? हामीले त एउटै बाबाको झन्डा लहराउँछौँ, होइन त? यो दुनियाँमा यति झन्डा कसैले लहराउन सक्दैन। कति सुन्दर दृश्य होला यतिका धेरै झन्डा लहराइरहँदा। एक एक बच्चाको विशेषताको झन्डा बाप दादाको दिलमा लहराइरहेको छ। केवल तिमीहरू सबैले झन्डा लहराएनौ, बाप दादाले पनि लहराउनु भयो। हामीले शिव बाबाको झन्डा लहराइरहँदा बाबाले के गर्नुहुँदो रहेछ? हामी बच्चाहरूको झन्डा लहराउनु हुँदो रहेछ, हैन? त यो झन्डा जब लहराउँछौँ त्यस समयमा के हुन्छ? फुलहरूको वर्षा हुन्छ। हामीले फुल पोको पारेर, हैन, झन्डा राख्छौँ र पछि लहराउँछौँ। त बाप दादाले पनि जब बच्चाको विशेषताको स्नेहको झन्डा लहराउनुहुन्छ अनि कुन चाहिँ वर्षा हुन्छ? हरेक बच्चाहरूमाथि अविनाशी भव, अमर भव, अचल अडोल भव आदि आदि, हैन, यस्ता वरदानहरूको वर्षा हुन्छ। हामीले त, हैन, फुलको वर्षा गराउँछौँ, हैन, तर बाबाले वरदानको वर्षा हामीमाथि गराउनु भयो। यी वरदानहरू नै बाप दादाका अविनाशी अलौकिक पुष्प हुन्। बाप दादालाई यस अवतरण दिवसको अर्थात् शिव जयन्ती दिवसको बच्चाहरूलाई भन्दा धेरै खुसी हुन्छ। बाप दादालाई खुसीमाथि खुसी छ, किनकि यो अवतरण दिवसको हरेक वर्ष यादगार त मनाउँछन्। बाबा हरेक वर्ष आउनुहुने होइन, बाबा सङ्गम युगमा एकपटक आउनुहुन्छ। अनि हामीले द्वापर युगबाट त्यो सङ्गम युगको यादगार फेरि मनाउँदै आएका हौँ। अहिले सङ्गम आयो, बाबा धरतीमा आउनुभएको छ, फेरि अर्को पछि गएर अहिले आएको यादगार फेरि मनाउँछौँ। यसरी यादगार त हामी हरेक वर्ष मनाउँछौँ। जब साकार ब्रह्मा तनमा बाबाको अवतरण हुन्छ, तब बाप दादालाई, त्यसमा पनि विशेष शिव बाबालाई यो कुराको खुसी हुन्छ। कति समयदेखि आफ्ना समीप बच्चाहरूसँग अलग रहनु पर्यो। चाहे परमधाममा अरू आत्माहरू पनि रहन्छन्, तर जुन पहिलो रचना आत्माहरू छन्, जो बाबा समान बन्ने सेवाका साथी आत्माहरू छन्, तिनीहरूसँग त कति समयपछि आएर अवतरित भएर फेरि आएर मिलन भयो नि, हैन? बाबा परमधाममा बस्नुहुन्छ, हामी सबै आत्माहरू पनि परमधाममा हुन्छौँ। तर हैन, बाबाले हामीलाई यो कुरा स्पष्ट बताउनु भएको छ नि, जो ब्राह्मण आत्मा छ, जो सतयुगमा आउने योग्य, हैन, आफूलाई पुरुषार्थ गर्ने गरिसकेको आत्मा छ अघिल्लो सङ्गम युगमा, ती आत्मा त सतयुगमा सुरुमै जन्म लिन आउने हुनाले परमधामबाट पहिले बिछोड भए। विशेष कार्य अर्थ कहीँ जाने, अफिस जाने बच्चाहरू मातापिताको साथमा सँगै हुँदैन नि। अफिस, हैन, पढाइ केही पनि नभएको बच्चाहरू घरमा रहेर घर सम्हालिरहेको बच्चाहरू साथमा हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ सबै आत्मा परमधाममा छन्, तर बाबा त कलियुगको अन्त्यमा यहाँ झर्दाखेरि ब्राह्मण बच्चा त सतयुगदेखि यहाँ जन्म लिएर, पुनर्जन्म लिएर बसिरहेको थियो। बाबा त 5000 वर्ष पहिलेबाट बिछोड हुनुभएको थियो नि। बाबाले बच्चाहरूसँग त्यो बिछोड, हैन, यसरी लामो समयबाट भएको हो भन्नुभयो नि। त बाबाले भन्नुभयो, भले अरू आत्मा छन् परमधाममा, जब भर्खर बाबा आउनुभयो माथि परमधामबाट ती आत्मासँग त भर्खरै बिछोड भयो, ब्राह्मण बच्चासँग त पहिल्यै भएको थियो, ब्राह्मण बच्चा पहिल्यै यहाँ आएको थियो। त यो पहिल्यै बिछोड भएको आत्मासँग अहिले यहाँ आएपछि भेट भयो, त बाबालाई कति खुसी भयो, हैन, साकारमा। त तिनीहरूसँग कति समयपछि अहिले अवतीर्ण भएर फेरि आएर मिलन भयो। कति समयदेखि बिछोडिएका श्रेष्ठ आत्माहरू फेरि आएर मिल्छन्। यसरी अहिले बाबासँग यदि कोही अति स्नेही बिछोडिएकोसँग भेट भयो भने, मिलन भयो भने कति खुसी हुन्छ। आज कसैको छोराछोरी भागेर कहीँ गएको छ, या विशेष पढ्न लेख्नको लागि, केही विशेष कार्य गर्नको लागि कहीँ बाहिर गएको छ कार्य अर्थ, लामो समयपछि भेट भयो अचानक, हैन, हराएको व्यक्ति पनि फेला पर्यो, या त्यो केही कार्य गर्न गएको व्यक्ति नि कार्य सम्पन्न गरेर फर्केर आयो घर, भेट हुँदा कति खुसी हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ, मलाई पनि त खुसी भयो मेरो बच्चाहरूसँग भेट हुँदा। त खुसीमाथि विशेष खुसी हुन्छ नि। अवतरण दिवस अर्थात् आफ्ना आदि रचनाहरूसँग फेरि मिल्नु। तिमीहरूले सोच्छौ हामीलाई बाबा मिल्यो, तर बाबा भन्नुहुन्छ मलाई बच्चाहरू मिले। त्यसैले बाबालाई आफ्ना आदि रचनामाथि गर्व हुन्छ। त्यसैले ब्राह्मण आत्माहरू आदि रचना हुन्। तिमीहरू सबै आदि रचना हौ नि, क्षेत्रीय त होइनौ, सबै सूर्यवंशी आदि रचना हो। ब्राह्मण से देवता बन्छौ नि, हैन? हरेकलाई बाबाले लक्ष्य के दिनुभएको छ? देवता बन्नु, क्षेत्रीय बन्नु त भन्नुभएको छैन नि। पढाइ पढाएपछि सबै बच्चा स्टुडेन्ट पास हुन् भन्ने टिचरको हैन लक्ष्य, हैन, आशा हुन्छ, मातापिताको पनि आशा हुन्छ, पढाउन पठाएको छोराछोरी पास हुन्। फेल त त्यसै हुन्छन् कमजोर भएपछि, क्षेत्रीय त त्यसै बन्छन्, तर लक्ष्य त हाम्रो के हो? देवता बन्ने हो, हैन, पास हुने हो। ब्राह्मण से देवता बन्छौ नि, अनादि रचना त सबै हुन्, सारा विश्वका आत्माहरू रचना हुन्, तर तिमीहरू अनादि र आदि दुवै रचना हो। त्यसैले डबल नशा छ नि। अनादि रचना त सबै आत्माहरू हो र सृष्टिको सबभन्दा सुरुको स्थापना कालदेखिको रचना, हैन, आदि रचना। आजको दिन बाप दादाले विशेष एउटा स्लोगन दिइरहनु भएको छ। आजको दिनलाई उत्सवको दिन भनिन्छ। शिवरात्रि वा शिव जयन्ती उत्सव मनाउँछन्। उत्सवको दिन यही स्लोगन याद राख्नु, ब्राह्मण जीवनको हर घडी उत्सवको घडी हो। एक दिन पर्व मनाइन्जेलको दिनको मात्र उत्सवको रूपमा हामीले लिएर त्यो दिन मात्र खुसी हुने होइन। ब्राह्मण बच्चाको लागि बाबाको इसारा के भयो? हर पल तिम्रो लागि उत्सव हो। किन हर पल हाम्रो साथमा बाबा हुनुहुन्छ। बाबाको कर्तव्य त अहिले चलिरहेको छ नि, त्यो त एक दिन त यादगार मात्रै मनाएको हो। अहिले त बाबा सधैँ यो धरतीमा रहेर यो हैन बाबाको कर्तव्य चलिरहेको छ। बाबा हाम्रो साथमा हुनुहुन्छ, हामीले बाबालाई साथ दिइरहेका छौँ। त ब्राह्मण जीवन अर्थात् सदा उत्सव मनाउनु, सदा उत्साहमा रहनु र सदा हरेक कर्ममा आत्माहरूलाई उत्साह दिलाउनु हो। त्यसैले उत्सव मनाउनु छ, उत्साहमा रहनु छ र उत्साह दिलाउनु छ। जहाँ उत्साह हुन्छ त्यहाँ कहिल्यै पनि कुनै पनि प्रकारको विघ्नले उत्साहमा आएको आत्मालाई उत्साहबाट हटाउन सक्दैन। जसरी अल्पकालको उत्साहमा पनि सबै कुरा बिर्सिन्छन् नि, कसैलाई केही कुरा गर्नुको एकदम उमङ्ग आयो, उत्साह आयो, उसलाई गर्न मन लाग्यो, खुसीले गरिरहेको छ भने कसैले नगर भने पनि उसले गर्छ। कुनै पनि कुराले उसलाई रोक्न, हैन, छेक्न सक्दैन। जति उसलाई रोक्न खोजे पनि उमङ्ग उत्साहमा आएका आत्माहरू त्यो एउटा गुणले पनि सफल हुन्छन्। उसले अरू कुराहरू बिर्सेर त्यसमा लागि परेर लगनका साथमा ऊ सफल हुन सक्छ नि। तर बाबा भन्नुहुन्छ जसरी अल्पकालको उत्साहमा पनि मान्छेले सबै कुरा बिर्सिन्छन्। कुनै उत्सव जब मनाउँछौ त्यस समयमा खुसी सिवाय अरू केही पनि याद रहँदैन। कति दुःख दर्द हैन अप्राप्ति कमी जीवनमा भए तापनि पर्वको दिनको विशेषमा सबै कति खुसी खुसीले त्यो एउटा पर्व हैन सेलिब्रेट गरिरहेका हुन्छन्, उत्साहमा रहिरहेका हुन्छन् नि। त्यस्तै ब्राह्मण जीवनको लागि त हर घडी उत्सव हुन्छ भनेपछि जति बेला पनि हामीमा दुःखको लहर त आउने कुरै भएन, हामीले बिर्सने भयौँ। यो ज्ञान न यस्तो विधि बाबाले यहाँ सिकाइरहनु भएको छ। हर घडी उत्साहपूर्ण हुन्छ, त्यसैले अरू कुनै कुरा याद कहाँ आउँछ? कोही पनि दिनको हजको उत्सवमा जाँदा त्यहाँ के हुन्छ, उत्सवमा जाँदा के हुन्छ हैन, रमाइलो गर्दा उमङ्ग उत्सवमा आउँदा के गर्ने चलन हुन्छ? नाच्नु, गाउनु, खेल हेर्नु, खानु पिउनु यही हुन्छ नि। त्यसै गरी ब्राह्मण जीवनको उत्साहमा पनि उत्सवमा पनि सारा दिन के गर्छौ? सेवा गर्छौ भने पनि खेल सम्झिएर गर्छौ नि अथवा बोझ लाग्छ? सेवा गर्दा खेल सम्झेर गर्यो भने उत्साह भयो हैन, खेल सम्झेन भने बोझा हुन्छ नि फेरि। त तिमीले के सम्झेर गर्छौ? बाबा सोध्दै हुनुहुन्छ। आजकलको दुनियाँमा कुनै पनि अज्ञानी आत्माले अलिकता पनि दिमागको काम गर्यो भने के भन्छ? धेरै थाकियो, दिमागमाथि कामको धेरै बोझ छ। तर तिमीहरूले सेवा गरेर आयो भने के भन्छौ? सेवाको मेवा खाएर आएका हौँ। सेवामा पनि आरामको अनुभूति, किन खुसीले गर्छौँ, उत्साहले गर्छौँ। किनकि जति ठुलो सेवाको निमित्त बनेका हुन्छौँ त्यति नै सेवाको प्रत्यक्ष फल एकदम राम्रो र धेरै मिल्छ। प्रत्यक्ष फल खानाले अझै शक्ति आउँछ नि, खुसीको शक्ति बढ्छ। त्यसैले चाहे जतिसुकै शरीरको अप्ठ्यारो कार्य होस् अथवा योजना बनाउने दिमागको कार्य होस्, तर थकावट हुँदैन। सेवा भावना छ, खेल सम्झेका छौँ, बाबा त साथमा हुँदै हुनुहुन्छ।
हामीलाई प्रत्यक्ष फल खुसी मिल्छ, त्यस कारणले थकावट हुँदैन। रात होस् वा दिन होस् थाहै हुँदैन। यदि तिमीहरूसँग घडी नहुने हो भने थाहा पनि हुँदैन कति बज्यो भनेर। उत्सव मनाइरहेका छौँ। सेवाले उत्साह दिलाउँछ र उत्साहले अनुभव गराउँछ। ब्राह्मण जीवनमा एक त सेवा, अर्को के छ? के छ? माया। मायाको बारेमा सुनेर हाँस्छौ, किनकि जानेका छौ मायाको तिमीहरूसँग धेरै प्यार छ। तिम्रो प्यार होइन, उसको प्यार छ, हैन? बाबाले हामीलाई अगाडि बढाउन कति युक्तिले बताउँदै हुनुहुन्छ। उत्सवमा खेल पनि हेरिन्छ। आजकल सबैलाई धेरै मनपर्ने खेल कुन चाहिँ हो, कुन चाहिँ हो, हैन? जो कि हरेक बच्चा बच्चादेखिले हेरिरहेका हुन्छन्। मिक्की माउसको खेल धेरै मन पराउँछन्। विज्ञापन पनि मिक्की माउसको खेलमा देखाउँछन्। कि त म्याच मन पराउँछन्, कि त मिक्की माउसको खेल मन पराउँछन्। त्यसै गरी यहाँ पनि माया आउँदा म्याच गर, निशाना लगाऊ, खेलमा के गरिन्छ? बल आउँछ अनि तिमीले फेरि अर्कोतर्फ फ्याँक्छौ, समात्यौ भने विजयी बन्छौ। त्यसैले मायाको यो बल हो। कहिले कामको रूपमा आउँछ, कहिले क्रोधको रूपमा आउँछ, कहिले लोभको रूपमा आउँछ, कहिले अहंकारको रूपमा आउँछ, हैन? विभिन्न तरिकाले आउँछ, या मोहको रूपमा आउँछ। त्यसलाई समात अर्थात् बुझ कि यो मायाको खेल हो। यदि मायाको खेललाई खेल सम्झेर खेल्यौ भने उत्साह बढ्छ र यदि मायाको कुनै पनि परिस्थितिलाई दुश्मन सम्झेर हेर्यौ भने आत्तिन्छौ। मिक्की माउसको खेलमा कहिले बाँदर आउँछ, कहिले बिरालो, हैन, कहिले कुकुर, कहिले मुसा आउँछ, तर तिमीहरू आत्तिन्छौ र, हैन? त्यो मुसाले टोक्छ कि, हैन, त्यो कुकुरले टोक्छ कि भनेर आत्तिन्छौ र? आत्तिन्नौ नि, किनकि खेल हो। त्यस्तै यो परिस्थिति पनि हाम्रो लागि यो खेलमा आएको सिन हो भनेर सम्झिनु पर्यो। कति राम्रो विधि बाबाले बताउनु भएको, मजा आउँछ नि हेर्दा। त्यसै गरी यहाँ पनि उत्सवको रूपमा मायाका भिन्न भिन्न परिस्थितिहरूका खेललाई हेर, हैन? साक्षी भएर फिल्म हेरे जस्तै, त्यो मिक्की माउसको खेल हेरे जस्तै हरेकको एक्सनलाई हेर्ने, राम्रो नराम्रो, हामीलाई राम्रो गर्ने नराम्रो गर्ने, अरू ठाउँमा राम्रो सिन, हैन, नराम्रो सिन जस्तो देखिए तापनि, हैन, डरलाग्दो रूपमा सुनिए तापनि त्यसलाई don't care गर्ने। कसरी लिँदा हामीलाई राम्रो हुन्छ, हामी आत्तिन्नौँ, सुखी हुन्छौँ, त्यो तरिकाले हामीले लिनु पर्यो। हाम्रो सोचाइले धेरै फरक पार्छ। खेल हेर्दा कोही आत्तिन्छ भने के भन्ने? खेल हेर्दा हेर्दै कसैले सोध्छ कि बल मतिर आइरहेको छ, मलाई कतै लाग्ने हो कि भन्यो भने त खेल हेर्न सक्छ त? सक्दैन नि। हुन त आइरहेको छ खेल, लाग्ने हो, तर त्यसलाई समात्न जानेर उता फर्काएपछि विजय भयो कि भएन त? यसरी खेल खेल्न पनि जान्नु पर्यो। डराएर, हैन, त्यहाँ उभियो भने त त्यो खेलमा त विजय बन्न सक्दैन नि। कसरी उदाहरण सहित बाबाले हामीलाई बुझाउँदै हुनुहुन्छ। त्यसैले तिमी बच्चाहरूले खुसी र मजाले खेललाई हेर, यो विपरीत परिस्थिति रूपी खेललाई मायासँग नआत्तिनु, एउटा मनोरञ्जन सम्झ, चाहे शेरको रूपमा आओस् तर नआत्तिनु। यही स्मृति राख, ब्राह्मण जीवनको हर घडी उत्सव हो र उत्साह हो। त्यसैको बीचमा यो खेल पनि हेरिरहेका छौ, खुसीमा नाचिरहेका छौ र बाबाका ब्राह्मण परिवारका विशेषताका गुणका गीत पनि गाइरहेका छौ र ब्रह्मा भोजन पनि मजाले खाइरहेका छौ, होइन त? तिमीहरूलाई जस्तो शुद्ध भोजन, यादको भोजन विश्वमा कसैलाई पनि प्राप्त छैन। यही भोजनलाई नै भनिन्छ दुःख भञ्जन भोजन, जसले हाम्रो दुःखलाई, हैन, हराइदिन्छ, हैन, मेटाइदिन्छ, खत्तम गरिदिन्छ। यादको भोजनले सबै दुःख दूर गरिदिन्छ, किनकि शुद्ध अन्नले तन र मन दुवैलाई शुद्ध बनाइदिन्छ। यदि धन पनि अशुद्ध आउँछ भने अशुद्ध धनले खुसीलाई गायब गरिदिन्छ र चिन्ता ल्याउँछ। त्यसकारण, हैन, हामीले कहीँ बाबाको सेवाको बहानामा, हैन, धनप्रति पनि बुद्धि धेरै लगाउनु हुँदैन, हैन। अब हामीलाई आउनुपर्छ शुद्ध धन, शुद्ध भावनाले जसले ज्ञान बुझेर यो युक्त भएर सेवाको भावनाले दिलले जसले सहयोग गर्छ, त्यही धनलाई हामीले प्राप्त गरेर, त्यसलाई स्वीकारेर सन्तुष्ट भएर हामीले बाबाको सेवा गरिराख्छौँ भने हाम्रो मन आत्तिँदैन, दुखी हुँदैन, सानो सानो कुराहरूको विघ्न बाधाहरू पनि आउँदैन, त्यसले वातावरणलाई डिस्टर्ब पनि गर्दैन, हैन। यसरी हामीले धेरै कुराहरू सोच्नुपर्छ।
जति अशुद्ध धन आउँछ, मानौ धन आउँछ 1 लाख, तर चिन्ता ल्याउँछ पदम गुणा, र चिन्तालाई सदैव चिता भनिन्छ। त्यसैले चितामा बस्नेहरूलाई कहिले खुसी कसरी होला, हैन? त्यसैले शुद्ध अन्नले मनलाई पनि शुद्ध बनाइदिन्छ, त्यसैले धन पनि शुद्ध हुन्छ। यादको अन्नको महत्त्व छ, त्यसैले ब्रह्मा भोजनको महिमा छ। यदि यादमा बनाउँदैनौ र खान्छौ भने त्यस्तो अन्नले स्थितिलाई तलमाथि पार्न सक्छ। यादमा बनाएको र यादमा स्वीकार गरिएको अन्नले दबाईको पनि काम गर्छ र दुवाको पनि काम गर्छ। यादको अन्नले कहिल्यै नोक्सान गर्दैन। त्यसैले हर घडी उत्सव मनाऊ, हैन? खाने, पिउने, हेर्ने, खेल्ने सबै तरिका बाबा बताउँदै हुनुहुन्छ। सोचाइलाई पहिला तिमीले राम्रो राख, जे गर मेरो यादमा गर। बाबाले यसरी शुद्ध हुने, पवित्र हुने विधिहरू बताउँदै हुनुहुन्छ। तन र मन, माया जुन रूपमा आए पनि राम्रो, मोहमाको रूपमा आयो भने सम्झ बाँदरको खेल देखाउनका लागि आएको छ। खेललाई साक्षी भएर हेर, स्वयं मायाको चक्रमा नआउनु। चक्रमा आयो भने आत्तिन्छ। आजकल साना साना बच्चाहरूलाई यस्तो मनोरञ्जनको खेल खेलाउँछन्, माथि पनि चढाउँछन् र तल पनि ल्याउँछन्। त्यसैले यो मनोरञ्जनको खेल हो। कुनै पनि रूपमा आओस्, मिक्की माउसको खेल सम्झिएर हेर, जे आउँछ त्यो जान्छ पनि, हैन? कुनै पनि चिज एकना सधैँ रहँदैन। जसरी, हैन, दिन आउँछ, यो दिन आयो भनेर हामी उज्यालोमा मात्रै खुसी हुनेछौँ भने यो पनि सधैँ रहँदैन, भरे रात पनि आउँछ। रात भयो भनेर डराउँछौँ, त्यो पनि सधैँ रहँदैन, दिन पनि आउँछ। त्यस कारणले यो कुरोलाई बुझेपछि रात आए पनि दिन आए पनि हाम्रो अवस्था के हुन्छ? एक रस हुन्छ नि। त्यस्तै बाबा भन्नुहुन्छ, जे परिस्थिति आएको छ तिम्रो अगाडि, हैन, हामीलाई ठुलो लाग्छ केवल सोचाइले, यो आउँछ गइहाल्छ, आएको चाहिँ जान्छ पनि भन्दै हुनुहुन्छ बाबा। जे आउँछ त्यो जान्छ पनि, तर हामीले समातेर किन राख्ने त सोचाइमा, हाम्रो दिमागमा, दिलमा किन राख्ने? माया कुनै पनि रूपले आए पनि अहिले भर्खर आउँछ र अहिले भर्खर जान्छ। तर हामीले 25औं वर्ष पहिलाको कुरा फलानाले मलाई यति बेला यस्तो भनेको थियो भनेर पूर्वाग्रह, हैन, एक राखेर अलि दुखी हुन्छ भने त के गर्न सकिन्छ त, होइन त? बाबाले सुनाएको महावाक्यलाई बुद्धिमा राखौँ न। बाबाले सुनाउनु भएको महावाक्य आज कति राम्रो आजको मुरली थियो भन्छौँ। के थियो भन्दा ए राम्रो लाग्थ्यो कि, तर अहिले यादै आएन भन्छौँ हामीले, पोइन्ट बिर्सिन्छौँ। अनि फलानाले यति वर्ष पहिला यस्तो भनेको थियो भन्ने कुरा कति दिलमा राखेका छौँ, कति सम्झिन्छौँ, यो त हाम्रो गल्ती हो नि। त बाबा हामीलाई भन्नुहुन्छ, तिमीले अरू कुरालाई छोडिदेऊ, बिर्स, कुनै पनि रूपमा आएको माया जान्छ, मायालाई पक्रेर बस्ने होइन, राख्ने हो भने यो बाबाको मुरलीलाई दिलमा राख्ने हो, दिमागमा राख्ने हो। त बाबा भन्नुहुन्छ, जे आउँछ त्यो त जान्छ, तिमीहरू मायाको साथमा श्रेष्ठ स्थितिबाट जानु छैन, मायालाई आउन देऊ, तिमीहरू त्यसको साथमा किन जान्छौ? त्यसलाई समातेर त्यसको पछि पछि किन जाने? खेलमा हुन्छ नै यस्तो, केही आउँछ केही जान्छ, केही परिवर्तन हुन्छ। यदि सिन परिवर्तन भएन भने खेल पनि त राम्रो लाग्दैन। त्यस्तै यो सिन हो, यसरी हामीले बुझ्नुपर्छ यो परिस्थितिलाई। माया कुनै पनि रूपमा आओस्, जुन सिन आए पनि त्यो परिवर्तन अवश्य हुन्छ। त्यसैले सिन परिवर्तन भइरहोस्, तर तिम्रो श्रेष्ठ स्थिति परिवर्तन नहोस्। हैन? त कुनै पनि खेलमा कसैले कुनै पार्ट खेलेको छ भने के तिमीहरू पनि तिनीहरू सँगसँगै त्यसरी नै भाग्न र दौड्न थाल्छौ र खेल हेर्न जान्छौ? उसले बल फ्याँक्यो भने हामी नि बल फ्याँक्ने त गरिन्न नि दर्शकहरूले त, ऊ दौडियो भने हामी पनि दौडिने त गरिन्न नि। हामी त एक ठाउँमा बस्छौँ, किन हेर्नेवाला दर्शकको साक्षी भएर। हो त्यस्तै बाबा भन्नुहुन्छ, मायाको काम हो आउने र जाने, हामी त साक्षी भएर हेर्ने हो नि त। स्थिति त हाम्रो एकरस हुनुपर्छ। कुनै पनि खेलमा कसैले कुनै पार्ट खेलेको छ भने हेर्नेले त केवल हेरिरहन्छन् नि। त्यसैले माया तल गिराउनको लागि आओस् वा कुनै पनि स्वरूपमा आओस्, तर तिमीहरूले त्यसलाई खेल सम्झेर हेर, कसरी तल गिराउनको लागि आएको छ, त्यसको रूपलाई समातेर खेल सम्झेर त्यो दृश्यलाई साक्षी भएर हेर। पछिको लागि र स्वको स्थितिलाई मजबुत बनाउनको लागि शिक्षा लिएर अगाडि बढ। त्यसैले शिवरात्रिको उत्सव अर्थात् उत्साह दिलाउने उत्सव केवल आजको दिन मात्र होइन, हैन, आज एक दिनको लागि मात्र होइन, सदा तिमीहरूको लागि उत्सव हो र उत्साह तिमीहरूको साथमा छ।
यो स्लोगनलाई याद राख्नु र अनुभव गर्दै रहनु। त्यसको केवल विधि दुई शब्दको छ, सदा साक्षी भएर हेर र बाबाको साथी बनेर रहने गर। साक्षी र साथी, यो दुई शब्द बाबा भन्नुहुन्छ। सदा बाबाको साथी रह्यो भने जहाँ बाबा हुनुहुन्छ त्यहाँ साक्षी भएर हेरिने भएकोले सजिलै मायाजीत बनेर अनेक जन्मको लागि सुनौलो अवसर, अनेक जन्मको लागि जगतजीत बन्नेछौ। त्यसैले बुझ्यौ के गर्नु छ। स्वयं बाबाले हरेक बच्चाहरूलाई साथ दिनको लागि सुनौलो अवसर दिइरहनु भएको छ। त्यसैले सदा साथ रहनु छ। त्यसो त डबल विदेशीहरू एक्लै रहन मन पराउँछन्, तिनीहरू साथमा यस कारणले रहँदैनन्, भन्छन् कहीँ बन्धनमा फसिने पो हो कि, त्यसैले स्वतन्त्र रहन चाहन्छन्। तर यो साथमा साथ रहे पनि स्वतन्त्र हुन्छ, स्थूलमा त बन्धन होइन नि, यो त बाबाको साथ, बन्धन अनुभव हुँदैन, ठिक छ। त्यसैले आजको दिन डबल उत्सवको दिन हो। त्यसो त जीवन नै उत्साहको छ र यादगार उत्सव पनि हो। ब्राह्मण जीवन पुरा हैन उमङ्ग उत्साहको जीवन पनि हो र शिवरात्रिको आज त डबल दिनमा त झन् विशेष उत्सव भयो नि, उत्साह भयो नि। त बाप दादाले सबै विदेशका बच्चाहरूलाई सदा याद गर्नुहुन्छ र आज पनि विशेष दिनको याद दिइरहनु भएको छ। किनकि जति पनि बच्चाहरू जहाँबाट आएका भए पनि सबैले याद पत्र ल्याएका छन्, कार्ड पत्र टोलीहरू ल्याएका छन्। मधुबनमा सबैले पठाउँछन्, मधुबन जानेहरूसँग अन्न जान नपाएका बच्चाहरूले। त्यसैले जुन बच्चाले दिलको उत्साहको याद प्यारा कुनै पनि रूपले आफ्नो यादको निशानी पठाएका हुन्छन्, ती बच्चाहरूलाई बाप दादाले पनि विशेष यादको रिटर्न पदम गुणा दिइरहनु भएको छ र बाप दादाले देखिरहनु भएको छ। हरेक बच्चाहरूभित्र सेवाको र मायाजीत बन्ने उमङ्ग उत्साह धेरै राम्रो छ। सबै बच्चाहरू आफ्नो शक्तिभन्दा पनि धेरै सेवामा अगाडि बढिरहेका छन् र बढिरहनेछन्। बाँकी जसले सच्चा दिलले दिलको समाचार बाबाको अगाडि राख्छन्, त्यस्तोमा सच्चा दिलमाथि बाबा सदा राजी हुनुहुन्छ। त्यसैले दिलको समाचारमा जति ससाना कुरा आउँछन् ती पनि बाबाको विशेष यादको वरदानले समाप्त हुन्छन्। बाबा राजी हुनु अर्थात् सजिलै बाबाको मद्दतद्वारा मायाजीत बन्नु हो। कति गहिरो कुरा छ। हामीले गरेको राम्रो हैन, हाम्रो सेवा, हाम्रो विशेष बाबालाई हामीले गरेको याद या हामीले बाबालाई पठाएको समाचार, सेवा समाचारमा आफूलाई समस्या आएका तलमाथिका कुराहरू पनि लेखेर केही पठाउला हैन। त बाबा भन्नुहुन्छ जो बाबालाई हामीले विशेष समाचार दिन्छौँ त्यहाँ भएका सानातिना समस्याहरू कुराहरू त्यतिकै हटेर जानको लागि जब हामीले दिएको समाचारबाट बाबा खुसी हुनुहुन्छ, हामीले गरेको सेवाबाट बाबा खुसी हुनुहुन्छ, हाम्रो यादद्वारा बाबा खुसी हुनुहुन्छ भने त्यो बाबाको खुसी नै हाम्रो लागि के हो त? हामी सफल हुनुको लागि सबैभन्दा ठुलो मद्दत हो। त बाबा खुसी हुनु भनेको बाबाको मद्दतले हामी मायाजीत बन्नु हो। भनेपछि बाबालाई खुसी पार्न हामीले कति पुरुषार्थ गर्नुपर्छ, मेहनत गर्नुपर्छ। मायासँग भाग्ने, डराउने, उतातिर चिन्ता गर्ने कार्य होइन, बरु बाबालाई याद गर्ने कार्य बढी गर्यो भने हामी मायाजीत बन्न सक्ने रहेछौँ नि। जसरी अँध्यारोलाई भगाउन खोजेर त सकिँदैन, दियो बाल्यो भने अँध्यारो खतम भयो नि। त्यस्तै हैन समस्यालाई सोचेर हाम्रो समस्या समाधान हुँदैन, चिन्ता गरेर हाम्रो समस्या समाधान हुँदैन। हामी समस्यालाई समाधान गर्न सक्ने छौँ भने चिन्ता गर्नु नै पर्दैन। समस्यालाई समाधान गर्न सक्ने छैनौँ भने हाम्रो चिन्ताले त समस्या समाधान हुने नै छैन नि त, त्यो चिन्ता किन गर्ने त फेरि, होइन? त्यस कारणले गर्दा जहाँ बाबाको याद छ, सेवा भावना छ, त्यहाँ मायाजीत बन्नेको सबैभन्दा ठुलो आधार रहेछ। हामी मायाजीत बन्न सक्छौँ। त्यसकारण बाबा भन्नुहुन्छ, जुन बाबालाई दियो, चाहे समाचारको रूपमा, पत्रको रूपमा, रुहरिहानको रूपमा, जब बाबाको अगाडि राखिदिन्छौ भने जुनसुकै चिज पनि कसलाई दिइन्छ, त्यो आफ्नो रहँदैन, त्यो अर्काको हुन्छ नि। जे हुन्छ बाबालाई अर्पण गरिदिने, हैन, बाबाको नाममा। यदि कमजोरीको सङ्कल्प पनि बाबाको अगाडि राखिदिन्छौ भने कमजोरी तिम्रो अब रहँदैन, हैन? तिमीले दियौ, त्यसबाट मुक्त भयो। त्यसैले यही याद गर्नु, मैले बाबाको अगाडि राखिदिएँ अर्थात् दिएँ।
बाँकी विदेशमा उमङ्ग उत्साहको लहर राम्रो चलिरहेको छ। बाप दादा बच्चाहरूको निर्विघ्न बन्ने उमङ्ग र सेवामा बाबालाई प्रत्यक्ष गर्ने उत्साहलाई देखेर हर्षित हुनुहुन्छ। अच्छा, सदा अनादि र आदि रचनाको रुहानी नशामा रहने, सदा हर घडी उत्सव मनाउने र सदा याद र सेवाको उत्साहमा रहने, सदा मायाको हर परिस्थितिलाई खेल सम्झिएर साक्षी भएर हेर्ने, सदा बाबाको हर कदममा साथी बनेर चल्ने यस्ता सर्वश्रेष्ठ ब्राह्मण आत्माहरूलाई अलौकिक जन्मको बधाईको साथसाथै याद प्यार एवं नमस्ते। सबै अति स्नेही दिल तख्त नसीन बच्चाहरूलाई पावन शिव जयन्तीको पदम गुणा याद प्यार एवं बधाई। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ और नमस्ते नमस्ते। छ लास्टमा बाबाको वरदान, कसैको कमी कमजोरीलाई नहेरेर, कसैको कमी कमजोरीलाई नहेरेर आफ्नो गुण र शक्तिहरूको सहयोग दिने मास्टर दाता भव। मसँग विशेषता छ, हैन, मसँग राम्रो तन छ, स्थूल सेवा गर्न सक्ने बल छ, या हैन सबैको भलो होस्, बाबाको कार्य राम्रो होस् भन्ने सोच्न सक्ने मन छ, हैन, अनि केही मैले त्यो कार्यमा लगानी पनि गर्ने, बाबालाई सहयोग पनि गर्न सक्ने धन पनि मसँग छ, हैन? अनि त्यस्तै मैले प्रेरणा दिएर सहयोग गराउन सक्ने मेरा जन पनि छन्। सबै मेरो अरू बल बुद्धि विशेषताहरू जे छ मसँग, श्वास समय दिन सक्ने र गर्न सक्ने छ, तर म सँगसँगैको साथी, मैले देखेका व्यक्ति, चिनेका व्यक्ति, चिनेको बच्चाहरूले हैन सहयोग गरेन, हेरेन, गर्न सकेन भने उनीहरूलाई देखेर उसले गरेछैन के अरे म पनि गर्दिनँ भनेर त भएन नि। अर्काको नेगेटिभ बानीलाई हेरेर ममा भएको क्वालिटीलाई मैले किन घटाउने, हैन? मेरो क्वालिटी त मैले बढाउने हो नि। कसैको राम्रो गुण छ भने हेरौँ, उसले गर्यो मैले पनि गर्नुपर्छ, त्यो ठिक हो हेर्नु, तर उसले गरेन म पनि गर्दिनँ भनेको चाहिँ त्यो त गलत हो नि। त बाबा भन्नुहुन्छ कसैको कमी कमजोरीलाई नहेरेर आफ्नो गुण र शक्तिहरूको सहयोग दिने मास्टर दाता भव। म त दिनेवाला हो, लिनेवाला होइन। धेरै आशा अपेक्षा राख्ने, गुनासो गर्ने व्यक्ति नै होइन। म त बाबासँग लिने हो, अनेक आत्मालाई दिने हो। दाता आफूलाई बनाउने मास्टर दाता, दाता भगवानको बच्चा मास्टर दाता। विस्तारमा दाता तो हो, मास्टर दाता तो हो जो सदा यही रुहानी भावनामा रहन्छ। सर्व आत्माहरू हामी समान वर्षाका अधिकारी बनुन्। कसैको पनि कमी कमजोरी नहेर, हैन, फलानु यस्तो छ उस्तो छ, हैन, यो त यस्तो छ, यसले गर्न सक्दैन, हुँदैन, त्यसले यस्तो गरेन के अरे, यो तरिकाले हेर्ने होइन। उसले आफूले धारण गरेका गुणहरूको शक्तिको सहयोग दिन्छ। यो यस्तो नै हो, यस्तो भावनाको सट्टा मैले यसलाई पनि बाबा समान बनाउँछु भन्ने शुभ भावना होस्। साथसाथै यही श्रेष्ठ कामना होस्, यी सर्व आत्माहरू कंगाल, दुखी, अशान्तबाट सदा शान्त, सुखरूप र मालामाल बनुन्। तब भनिन्छ मास्टर दाता, हैन? उसले दिएन सहयोग, मलाई दिएन, बाबालाई दिएन, मैले पनि उसलाई किन दिने, कसरी दिने, त्यो होइन। ऊ अशक्त छ, कमजोर छ, उसले जति सक्यो त्यति गर्यो, ठिक छ, गर्न सकेर पनि गरेन, तर उसलाई गराउने प्रेरणा दिने बरु बन्न सकौँ, हैन? उसलाई पनि अगाडि बढाउने बन्न सकौँ, उसको पनि भलो होस् भनेर हामीले सोचौँ, सबैको लागि राम्रो सोचौँ, श्रेष्ठ कामना र शुभ भावना होस्, हैन? यसरी बाबा भन्नुहुन्छ तिमीले अरूलाई पनि अगाडि बढाऊ, शक्ति देऊ, हैन? गुणको शक्तिको सहयोग देऊ भन्नुहुन्छ बाबा। स्लोगन, मनसा वाचा कर्मणा सेवा गर्नेहरू नै, मनसा वाचा कर्मणा सेवा गर्नेहरू नै निरन्तर सेवादारी हुन्। तिनीहरूको हरेक श्वासमा सेवा समाहित हुन्छ। अच्छा, ओम शान्ति।